ल यार बिहानसम्म ल मासु बिहानसम्म म आशै मरो यो यस्तो त नगरिदिनु पर्थ्यो को हो है, म बुझ्छु। अब डिजाइन सिजाइन हान्नु पऱ्यो भित्रबाट चाहिँ यसो होइन भनेर अन्त मैले यो सानो कुटेहरू पनि ल्याएको थिएँ, सपनै भयो। अब के गर्नु। Welcome back to my new video. र आज चाहिँ मेरो त्यो डे 2 अन्डरग्राउन्ड रुम बनाउने चाहिँ डे 2 हो आज चाहिँ। र आज चाहिँ म आइसकिरहेछु आफ्नो अन्डरग्राउन्ड हाउस छेउमा र म चाहिँ यहाँ बाहिर छु। म चाहिँ अब जान आँटिरहेको छु भित्र चाहिँ है। अनि अब अचेल चाहिँ बर्खाको सिजनमा चाहिँ धेरै पानी पर्नेको कारणले चाहिँ बिहान चाहिँ म एकछिन आएको थिएँ कि होइन, हिजो बेलुका बेलुका भनेपछि झन्डै बिहानभरि पानी परेको बेलुकादेखि अनि पानी थियो है, पानी ड्याममै भरिरहेको थियो। अनि म चाहिँ अहिले यहाँ चौरीमा छु। अनि अब चाहिँ म भित्र छिर्न आँटिरहेको छु है। अनि अहिले के छ के छैन म हेरेँ। अब त मेरै गाउँकोले अब छेउछाउहरूकोले थाहा छैन भने चाहिँ अब कहाँ यसले कहाँ बनाउँदैछ अन्डरग्राउन्ड रुम भनेर अब यसो हेर्न मन छ, यस्तो लाग्यो भने चाहिँ सिधै आउनु होला। यहाँ हेर्नु होला यस्तो छ, यहाँदेखि यता छिर्नु होला होइन। यहाँ चौरी भयो, यहाँ तलतिर जाने ठाउँ छ, फोहोर फाल्ने ठाउँ छ। अनि यहाँ छ तलतिर, यहाँदेखि छिर्ने ठाउँ छ। म त बिहान आएको छु, अनि बिहान आएदेखि चाहिँ म आएको छुइनँ क्या। अनि मैले चाहिँ बेल्चा सेल्चाहरू चाहिँ हिजो यतै राखेर गएको थिएँ। अनि अब एक दुई दिन त यतै राख्नु पऱ्यो भनेर चाहिँ लिएर राखेर गएको थिएँ। र अहिले चाहिँ म एक्लै आएको छु, किनभने चाहिँ अचेल चाहिँ आज चाहिँ केटाहरू भ्याएनन् होइन। त्यही हो, यहाँनिर चाहिँ सिधै जानु होला है। म नन स्टप भिडियो नकाटी लिएर जानेछु है। यहाँदेखि ठ्याक्क छिर्नु होला, बाटै भइसकिरहेछ क्या हिँड्दा हिँड्दा गरेको हिजो। ल ल यार बिहानसम्म ल मासु बिहानसम्म मैले यार पानी ड्याममा थियो, फेरि यहाँ त पुरेको छ त यार, मस्त पुर्दिएको छ क्या यहाँ, हेर्नु न लौ यहाँ हेर्नु। मैले होइन यो मैले चाहिँ अब बिहान चाहिँ म चाहिँ बिहान चाहिँ अब त्यहाँ अब यहाँ अर्काको जग्गा, यो के यो अर्काको जग्गा हो के हो मलाई केही थाहा छैन होइन। त्यही पनि मेरो चाहिँ अब मैले आफ्नै बारीमा बनाउँछु भनेर चाहिँ मैले तयारी गरेर थिएँ। तर मेरो बारीमा चाहिँ अब चाहिँ असार लाग्नु असार ला अब असार अब यो असार लाग्नु आँट्यो, अब धान रोप्ने सिजन हुन आँट्यो नि त। अनि धान रोप्ने सिजनले चाहिँ अब हुँदैन, अब एक दुई अब 15-16 गतेदेखि नै धान रोप्ने कुरा हुँदैछ हाम्रो घरमा चाहिँ। अनि त्यही भएर चाहिँ मैले यता मेरो घरदेखि वारिपट्टि चाहिँ बनाएको थिएँ होइन। यता चाहिँ अब गाई भैँसीहरू अब बाख्राहरू चराउँथेँ। मलाई भन्दै थियो हिजो खन्दाखेरि पनि गाई भैँसीहरू डुब्ला झर्ला, झऱ्यो भने निस्किनु सक्दैन पस्ला भन्दै थिएँ होइन। हामी धेरै होइन 6 फुट अब 6 फुट 7 फुट त खन्छौँ, अनि त्यहाँपछि खन्दैनौँ भनेको थिएँ। र अनि एक दुईजना चाहिँ रिसाइराखेको थियो क्या यहाँको एउटा अङ्कल आन्टीहरू चाहिँ। अनि हामी अब एक दुई दिन गरेर चाहिँ पुरिदिन्छौँ, क्लियर गरिदिन्छौँ भनेको। अब अनि उनीहरूले पनि ल ल भन्दै थियो कि। अनि म चाहिँ यहाँ अहिले आएँ होइन, यस्तो छ क्या। अब के गर्नु हेर्नु त, अब मैले पार्ट 1 भिडियो लगाइसकिरहेछु, अब पार्ट 2 यो आयो, हेर्नु होला यो यसरी पुरिदिएको छ होइन। होइन अब यो मलाई अब आजसम्म त म खनिसक्थेँ होला नि त। आजसम्म म अहिले आएँ, अहिले म अहिले यहाँ जस्ता जस्तै म खनिसक्थेँ थिएन, खनिसक्थेँ होला। अनि म एक दुई दिनपछि म आफै पुरिदिन्छु भने क्या, उहाँ आन्टीहरूले पनि भने अब गाई भैँसीहरू छिर्छ भन्दै थियो। अनि म आफै पुरिदिन्छु, एक दुई दिन मात्रै हो, म मजाले नै क्लियर गरिदिन्छु, म माथिबाट नै मजाले समय नै दिन्छु बरु भने होइन। अब यो चाहिँ खासमा चाहिँ कसको, यो त प्राइभेट हो क्या होइन, यो सरकारी होइन अरे यो जग्गाहरू चाहिँ होइन। यहाँ हेर्नु यस्तो छ क्या, अब के गर्नु के गर्नु, अब साइको भयो क्या म चाहिँ टेन्सनमा थेत्तेरिका के गर्नु यार, हाँस्नु कि रुनु, मरो आशै मरो, यो यस्तो त नगरिदिनु पर्थ्यो को हो है, म बुझ्छु। अब अहिले अब कतिखेर हुन्छ हुन्छ म बुझ्छु, बुझेर छोड्छु होइन। अब गर्नु गरिसकिरहेछु काम त आधै होइन। अब यसलाई फेरि यहाँ चाहिँ अब म यहाँ त फेरि पानी त ड्याम्मै थियो क्या फेरि होइन, पानी त यहाँ क्लियर थियो क्या। पानी त मैले बिहान हेर्दा त यति यति पानी त यति यति थियो हो होइन। मैले त आज खन्नु हुँदैन थियो, त्यही पनि होइन, पानीले गर्दा अनि रातभरि पानी पनि परेको परेको थियो। त्यही हो गाई चाहिँ के गर्नु होइन। अब मलाई दिमाग खराब भइरहेको छ टेन्सनले है, लामो जस्तो। अब म के गर्नु, अब अन्डरग्राउन्ड रुम धेरै दिनपछि सपना थियो बनाएँ, सपना थियो गर्नु खोजेँ है, यस्तो भयो। म अब एक दिन चाहिँ सोचेरै अब गर्छु यसलाई। अब त्यहाँ थोरै छ त फाल्नुलाई माटो, राम राम। म त हिजै छोडिदिउँ जस्तै लागिरहेको थियो, नबनाउँ जस्तो लागिरहेको थियो। यो काम भनेको गोठालेहरूकै हो होइन। मैले भनेको थिएँ यो आरएस आरिस त कति लागेको छ मान्छेलाई होइन। म अब त्यहाँको एउटा आन्टी थियो कि, म भन्छु होइन, अब मैले त्यतिखेर अब भिडियो सिडियो गरेको थिइनँ होइन। अब मैले पनि त अब यो प्राइभेट जग्गा होइन, अर्काको जग्गा हो भनेर मलाई पनि त थाहा थियो नि त। अनि के भन्यो भने ए प्राइभेट जग्गा हो नि त यो, अनि सरकारी होइन नि त, मैले त के भन्नु अरे के भनेको छु क्या होइन। अनि हिजो एउटा आन्टीले त के भन्थ्यो भने होइन, अनि के गर्नुलाई खनेको भाइ हो भने क्या होइन। अब हामीले पनि राम्रै मुखले भन्यौँ, अब म त एउटा सानो कन्टेन्ट क्रिएटर हो, म त अब सानो युट्युबमा भिडियोतिर अब युट्युब टिकटकतिर यसो फेसबुकतिर भिडियो लगाउँछु भने होइन, भने अनि हुन्छ अनि ए अनि तिमी त अनि म पहिले अब आदिवासी जस्तै भ्लग बनाउँथेँ क्या म चाहिँ यो टिकटक, अनि अब यो अफ्रिकनहरू जस्तो बनाउँथेँ। अनि किन भाइको अब भिडियो आउनु छोड्यो भनेको त अब त्यही भएर पो रहेछ त, यस्तो बनाउनु थालेको रहेछ भने होइन। अनि कतिको हुन्छ कमाइ भन्छ भने क्या मैले, खासै हुँदैन मेरो कमाइ भने। अनि अब बिस्तारै हुन्छ अब भने मैले होइन। अनि के भन्यो भने यो अब त्यो मैले त्यसो भने मलाई पनि डर भयो नि त, यो त अब हामी आज भोलिसम्म पुरेर त आज भोलिसम्म त खनेर त पर्सि त पुरिदिइहाल्ने एक रात बसेर भनेको होइन। ऐ नपुरिदिँदा नि हुन्छ, नपुरिदिँदा नि हुन्छ, आफै पुरिहाल्छ नि भन्थ्यो क्या त्यो आन्टीले त है। अनि अब के गरौँ गरौँ गाइस, अब म घर जाउँ कि के गरौँ गरौँ, अब केटाहरूलाई थाहा नै छैन। अब यहाँ आज त झन् म होइन, आज त खनिसक्छु, छिटै खनिसक्छु होला सायद भनेर चाहिँ मैले चाहिँ यो अब होइन डिजाइन सिजाइन हान्नु पऱ्यो भित्रबाट चाहिँ यसो होइन भनेर अन्त मैले यो सानो कुटेहरू पनि ल्याएको थिएँ, सपनै भयो। अब के गर्नु गर्नु, अब म चाहिँ घरतिर लाग्दिन्छु। अब भएन, अब म यस्तो च्यालेन्ज भिडियो चाहिँ अब के गर्नु, अब ठाउँ हेरेर राम्रो ठाउँमा भयो भने त मात्रै अब गर्नेछु। त्यही पनि मलाई त हिजै गाह्रो भइरहेको थियो क्या, बल्लै बल्ल ढुङ्गै ढुङ्गा थियो क्या, गिटी नै गिटीहरू पनि बेल्चा हान्नु पनि मजाले सकेको थिएन तल मुनिबाट त। ल अब च्यालेन्ज भिडियो अब आउँछ होला होइन, अब चलो भने राम्रो हो होइन। त्यो अब मैले चाहिँ अन्डरग्राउन्ड रुम बनाउँदा त अब यसरी अब हुन्छ भनेर चाहिँ म खासमा हुन्छ भनेको भए चाहिँ म बनाउनै थिइनँ क्या होइन। त्यो अब मेरो मेहनत गर्ने त अब होइन, अब मेरो भ्युवरहरू हुन्छन् होइन, अब त्यही हो, भ्युवरहरू हुन्छन्, अब हेरेको हुन्छन्, अब पुरै होइन, अलिअलि चल्थ्यो होला, अब के भयो भयो। अब चाहिँ त्यो चाहिँ म अब त्यो अब सिक्रेट रुम हाउस चाहिँ बनाउँछु कि बनाउँदिनँ होइन। अब त्यत्रो भइसकिरहेछ, अब के गर्नु गर्नु भएर चाहिँ म अलिकति कन्फ्युज भइराखेको छु क्या म पनि। अब त्यो माटो निकालौँ कि अब पानी पनि जमेको छ, माटो पनि यस्तो छ क्या, त्यो मुसे जस्तो छ, पानी लाएर मुसे जस्तो भइसकिरहेछ माटो पनि। र अब त्यो यो च्यालेन्ज चाहिँ म छोड्ने छु र अर्को च्यालेन्ज चाहिँ भोलिदेखि चाहिँ स्टार्ट गर्नेवाला छु र भोलिको भ्लगमा चाहिँ च्यालेन्ज भिडियो आउनेछ। र आजको मात्रै यही हो गाइस है ल।